मलाई चिनाउँछ भनेपछि मलाई चिनाउने आधार के? तपाईँ चाहिँ अहिले चाहिँ तपाईँ भर्खर जापानिज भाषा सिकेर जापान जानुहोस्, के अरे अङ्ग्रेजी सिकेर तपाईँ चाहिँ अमेरिका जानुहोस्, बेलायत जानुहोस्, इन्डिया जानुहोस्, अफ्रिकन मुलुक जानुहोस्। तपाईँ चाहिँ बेलायत जाँदैमा तपाईँले चाहिँ गोरा भनेर भन्छ न तपाईँलाई। तपाईँको गुरुङ हो नि तपाईँ, नेपालको गुरुङ हो नि तपाईँ। हँ? तपाईँ चाहिँ अफ्रिकन मुलुकमा गएर तपाईँ हप्सी हुन सक्नुहुन्छ? हप्सी हो तपाईँ? हँ? तपाईँ चाहिँ जापानमा गएर तपाईँ जापानिज हो? त्यही चाहिँ तपाईँ जति बसे पनि चाहिँ तपाईँको शेष घलेको कुरा गर्नु न, शेष घले हाम्रो भनौँ न नेपालमै चाहिँ एकदम चाहिँ धनाढ्यमा, के अरे अस्ट्रेलियामै चाहिँ 10औँ स्थानमा चाहिँ धनाढ्यमा पर्छ। तर आखिरी चाहिँ खोजी चाहिँ नेपालमा आएर चाहिँ म शेष घले गुरुङ हो भनेर चाहिँ भन्न आउनु पऱ्यो त, होइन त? अहिले चाहिँ विश्वभरिको चाहिँ गुरुङहरूले चाहिँ, बाहिर बसेको गुरुङहरूले चाहिँ गुरुङ भाषा संस्कृतिमा किन चासो लिइरहेका छन् त? अमेरिकै बसेको चाहिँ गुरुङहरूले पनि त चाहिँ अहिले गुरुङ भाषा सिकिरहेको छ। मसँग चाहिँ अहिले चाहिँ अनलाइनमा चाहिँ गुरुङ भाषा सिक्नु भएको छ, सिकिरहनु भएको छ उहाँहरूले। गुरुङ भाषा लिपि चाहिँ सिकिरहनु भएको छ। किन चाहिँ उहाँहरूले चासो गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँ गएर पनि त उहाँहरू गोरा त हुन सक्नु भएन नि त। हँ? उहाँ चाहिँ गोरा हुन सक्नु भएन। उहाँको चाहिँ आइडेन्टिटी के हो त? गुरुङ हो त। अनि चाहिँ त्यसको लागि चाहिँ उसको चाहिँ भाषा चाहियो, संस्कृति चाहियो, होइन? भुटानी चाहिँ गुरुङहरूले चाहिँ भुटानबाट आएर चाहिँ नेपालमा शरणार्थी शिविरमा बसे, त्यहाँ पनि गुरुङ भाषा सिके। तमु खेमा लोब्डा भन्ने चाहिँ उहाँले चलाउनु भएको थियो, म त्यहाँ पनि पुगेको थिएँ। अहिले चाहिँ अमेरिकामा गएर अहिले चाहिँ ल्होसारमा यस्तो शानदार चाहिँ कार्यक्रम चाहिँ गर्नुभयो, होइन? मसँग चाहिँ गुरुङ भाषा सिकिरहनु भएको छ। बुटवलको चाहिँ पविन्द्र गुरुङ पहिला हाम्रो तमु विद्यार्थीकै चाहिँ एउटा चाहिँ विद्यार्थी नेता चाहिँ उहाँबाट चाहिँ उहाँले चाहिँ पच्चु काम चाहिँ सिक्नु भएको छ। उहाँ पनि चाहिँ अहिलेको चाहिँ ल्होसार कार्यक्रममा पुरा चाहिँ ढ्याङ्ग्रो ठोकेर पुरा र्‍यालीमा है, हेर्नुहोस् त। उनीहरू चाहिँ उहाँले हामी त we are Aamir Khan भन्नुपर्ने नि तिनीहरू, होइन? न्योम तमुवा भनेर चाहिँ किन भन्नु पर्यो त उहाँ त, उहाँ गएर, होइन? तपाईँ विश्वको जुनसुकै कुनामा गए पनि तपाईँको चाहिँ पहिचान भनेको गुरुङ नै हो। त्यसकारण तपाईँहरूले गुरुङ भाषा सिक्नै पर्छ, जान्नै पर्छ, बुझ्नै पर्छ। अब रहेको कुरा कसरी सिक्ने, कसरी जान्ने? मलाई त बाबाआमाले सिकाइदिनु भएन नि, त्यो बाबाआमालाई दोष दिने हो? दोष दिएर हुन्छ अब? बाबाआमाले दोष, मलाई त सिकाइदिनु भएन, मेरो बाबाआमाले सिकाइदिनु भएन, मैले के सिक्नु? मेरो बाबा, हाम्रो बाबाआमा खतम हो भनेर भन्ने हो? हँ? तपाईँले चाहिँ यो धरतीमा ल्याउनु भयो नि बाबाआमाले, त्यही नै सबभन्दा ठुलो कुरा हो। तपाईँले चाहिँ यो धरतीमा चाहिँ नल्याइदिएको भए चाहिँ तपाईँको छ, होइन? तपाईँले यो यस्तो खालको चाहिँ वातावरण, तपाईँले यो खालको चाहिँ कुरा तपाईँ देख्न पाउनुहुन्थ्यो, होइन? हामीले त चाहिँ, होइन, हाम्रो चाहिँ बाबाआमालाई चाहिँ थ्याङ्क्स भन्नुपर्छ, धन्यवाद भन्नुपर्छ, ग्याल्से चाहिँ भन्नुपर्छ। किनभने यो धरतीमा चाहिँ उहाँहरूले चाहिँ हामीले ल्याइदिनु भयो, होइन? उहाँहरूको लागि नमन गर्नुपर्छ, हामी नमस्ते गर्नुपर्छ, छ्याजा लगाउनुपर्छ, हामीले चाहिँ शिर निहुराएर चाहिँ ढोग्नुपर्छ उहाँहरूलाई। अनि उनलाई दोष दिने, उहाँहरूले सिकाइदिनु भएन क्यारे, छब्बिस तमु, हँ? त्यसो भनेर हुन्छ? हुँदैन। अब तपाईँहरू चाहिँ एकदम अहिलेको स्मार्ट युगको चाहिँ स्मार्ट मान्छे हो। तपाईँहरूले अब स्मार्ट तरिकाले तपाईँले गुरुङ भाषा सिक्नुपर्छ। धेरै चाहिँ कुराहरू छ। हाम्रो चाहिँ बुद्धराम भाइले चाहिँ आइटी चाहिँ सिकाउनु भयो, आइटी मार्फत चाहिँ उहाँले चाहिँ अहिले चाहिँ सबैले गुरुङ भाषा, उहाँ इन्डिया बस्नुभएको मान्छे हो। अझै पनि उहाँको टोनमा चाहिँ के अरे इन्डियन टोन छ, तर पनि उहाँ चाहिँ यति लागिरहनु भएको छ। अहिले चाहिँ उहाँले धेरै चाहिँ प्रगति गरिसक्नु भएको छ गुरुङ भाषा संस्कृतिमा, यो सबै बुझ्ने कुराहरूमा चाहिँ। सिके किन हुन्न त, होइन र? त्यो त के हुनु पर्यो भन्दाखेरि चाहिँ भित्री आत्मादेखि चाहना हुनु पर्यो के। ङै लोरम, ङै ररम, ङै सेरम, मैले सिक्नुपर्छ, बुझ्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँहरू भन्नु पर्यो भित्र आत्मादेखि, होइन? सिक्न मन लागेको थियो भन्ने होइन। अनि त्यसपछि चाहिँ यो केटा पाए त योसँग सिक्थेँ, यो केटी पाए त योसँग सिक्थेँ, एउटा भनौँ न अलिकति चाहिँ शारीरिक हिसाबले चाहिँ सामीप्यता बढ्नको लागि भन्ने। अनि त्यसपछि चाहिँ त्यो केटा साइड लाग्यो भने, त्यो केटी साइड लाग्यो भने चाहिँ हरायो। न, त्यो होइन, त्यसरी होइन। हाम्रो अन्तरात्मादेखि नै चाहिँ गुरुङ भाषा सिक्छु भन्ने चाहिँ भयो भने चाहिँ मजाले सिकिन्छ। अनलाइनहरू जति पनि चाहिँ, होइन, अनलाइन स्पोर्टहरू जति पनि छ, तपाईँ सोधीखोजी गर्नुहोस्, होइन? तपाईँहरू चाहिँ यहाँ हाम्रो विद्यार्थीहरूमध्ये चाहिँ कुराकानी हुँदाखेरि अब तपाईँहरू चाहिँ घन्टौँ च्याट गर्नुहुन्छ नि, घन्टौँ च्याट गर्नुहुन्छ। त्यो च्याट गर्दाखेरि तपाईँ चाहिँ गुरुङ भाषा सिक्नुहोस् न। त्यहीँ साथीहरूसँग गुरुङ भाषा जान्ने धेरै गुरुङहरू लेख आ हुन्छ चाहिँ, होइन? तपाईँ चाहे टिकटकमा जानुहोस्, चाहे चाहिँ मेसेन्जरमा जानुहोस्, होइन? चाहे जुनसुकै सामाजिक सञ्जाल प्रयोग गर्नुहोस्, त्यहाँ धेरै गुरुङहरू चाहिँ हुन्छ।
त्यो सबैसँग तपाईँहरूले चाहिँ गुरुङ भाषा सिक्नको लागि प्रयत्न गर्नुहोस्, होइन? छ्याजलोबाट सुरु गर्नुहोस्, होइन? कसैले फ्योफुल भन्ला, स्योफुल भन्ला, होइन? ठाउँ अनुसारको फरक छ, हे यो ठाउँ अनुसारको फरक। गुरुङ भाषा धनी छ, गुरुङ भाषा धनी छ, होइन? फ्योफुल पनि भन्छ, स्योफुल पनि भन्छ, छ्याजलो पनि भन्छ, नम्गा पनि भन्छ नमस्तेलाई, होइन? तर यही नै हुनुपर्छ भन्नु त भएन। तर चाहिँ त्यसलाई चाहिँ त्यसमा आगन्तुक शब्दलाई चाहिँ हामी प्रायोरिटी दिनु भएन। आगन्तुक शब्दहरू बुझ्नुहुन्छ तपाईँहरूले? अरू चाहिँबाट चाहिँ आएको शब्दहरू, आयातित भएको शब्दहरू। जस्तै चाहिँ स्याङ्जामै बोल्दाखेरि चाहिँ, स्याङ्जामा कुनै ठाउँमा बोल्दाखेरि चाहिँ खनि यालो, कता गएको थियो भनेर, बनाइ बनकर लाहुरी यालो भनेर, होइन? बनाइ बनकर लाहुरी यालो भनेर, होइन? बनाइ भनेको चाहिँ नेपाली भयो, बनकर भनेको यो देहाती शब्द भयो, होइन? त्यसलाई चाहिँ हामीले चाहिँ बरु कुन चाहिँ शब्द नेपाली अरू शब्द हो, कुन चाहिँ हाम्रो गुरुङ शब्द हो भन्ने कुरा हामीले पहिचान गर्न सक्नुपर्छ, होइन? त्यसलाई चाहिँ हामीले प्रायोरिटी दिएर त्यसरी जानुपर्छ, होइन? वनलाई चाहिँ हामीले क्यों भन्छ, होइन? बाँदरलाई चाहिँ हामी योकारा भन्छ, तिम्यु भन्छ, ठाउँ अनुसार चाहिँ फरक छ, होइन? त्यो भनेको त्यसलाई चाहिँ संशोधन गरेर लानुपर्छ, होइन? यसरी चाहिँ हामीले भाषालाई चाहिँ सिक्नै पर्छ, बुझ्नै पर्छ। र ठाउँ अनुसारको जेसुकै भए पनि भाषा सिक्नुहोस् कि तपाईँहरूले भाषा सिक्नुहोस्। भाषा घर के अरे आज एउटा शब्द, भोलि अर्को शब्द तपाईँले सिक्नुहोस्। त्यो सिक्दै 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 जाँदा, बोल्ने प्र्याक्टिस गर्दै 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 जाँदाखेरि चाहिँ सबै कुरा चाहिँ हुन्छ। आजभन्दा चाहिँ 20 वर्ष पहिले सिक्किममा चाहिँ जिरो लेभलमा थियो, आज चाहिँ 12 कक्षामा गुरुङ भाषा पढाउने भइसक्यो त, होइन? 12 कक्षामा चाहिँ कसरी त्यो सम्भव भयो? अहिले 60 जना गुरुङ भाषाको टिचर छ, तर नेपालमा खोज्नुहुन्छ भने तपाईँले चाहिँ गुरुङ भाषा टिचर तपाईँले त्यो देवदा मदर टङ्स एकाडेमी भन्दा बाहेक अरू तपाईँले पाउनुहुन्न। 1 महिना, 2 महिना, 3 महिना चाहिँ कतै चाहिँ पढायो होला, सिकायो होला, त्यो आफ्नो ठाउँमा छ, तर लामो समय चाहिँ पढाउने टिचरहरू चाहिँ छैन नेपालमा। यो हाम्रो चाहिँ समस्याको विषय। त्यसकारण चाहिँ तपाईँहरूले अबदेखि आज यो हलबाट तपाईँहरूले एउटा प्रण गरेर जानु कि मैले अब गुरुङ भाषा सिक्नुपर्छ। गुरुङ भाषा भनेको मेरो पहिचान रहेछ, होइन? मलाई चिनाउने कुरा चाहिँ गुरुङ भाषा रहेछ भन्ने चाहिँ कुरा तपाईँहरूले चाहिँ बुझ्नुभयो भने तपाईँले गुरुङ भाषा सिक्नुहुन्छ। गुरुङ भाषासँग संस्कृति पनि लुकेको छ, कल्चर पनि लुकेको छ गुरुङ भाषासँग, होइन? तपाईँको चाहिँ एउटा ङ्वा भन्ने शब्द तपाईँले सुन्नुभयो। ङ्वा भनेको के हो तपाईँले सुन्नुभएको छ? ङ्वा भनेको चाहिँ ढ्याङ्ग्रो, होइन? ङ्वा भनेको के रहेछ? ढ्याङ्ग्रो। ङ्वा भने, होइन? त्यो ङ्वा चाहिँ तपाईँले चाहिँ ङ्वा भनेको चाहिँ यहाँ चाहिँ तपाईँले यहाँ बजाउनुहुन्छ, कतै चाहिँ बिहाबरमा ङ्वा बजाउनुहुन्छ? कहिले बजाउँछ त्यो ङ्वा? हँ? धिं गर्दाखेरि, यज्ञ गर्दाखेरि, अनि त्यसपछि चाहिँ मान्छे मर्दाखेरि, अर्घ गर्दाखेरि त्यो बजाउँछ त्यो ङ्वा भनेको। त्यसले एउटा हाम्रो संस्कृति बुझाएन, होइन? पय भन्ने चाहिँ शब्द एउटा पय, पय भनेको चाहिँ अर्घ हो, होइन? त्यो पय भनेको के हो त भन्दाखेरि गुरुङहरूको अन्तिम संस्कार हो। त्यो पय गरेपछि गुरुङहरू चाहिँ के अरे एकदम चाहिँ विलय भयो, होइन? पय भन्ने चाहिँ शब्द हाम्रो चाहिँ गुरुङहरू ठुलो चाहिँ संस्कार हो, होइन? भिन्नै भिन्नै प्रकारले गरिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो चाहिँ अन्तिम संस्कार भन्ने कुरो बुझ्यो। भाषासँग